Welcome to our YouTube channel. साथीहरू, आज हामी यस भिडियोमा केही महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। भिडियो अन्तसम्म अवश्य हेर्नुहुन्छ भने तपाईँहरूको तयारीमा निकै नै सफल सहयोग पुग्ने अपेक्षा समेत राखिएको छ। पहिलो प्रश्न रहेको छ, गोपाल वंशको शासन केन्द्र कहाँ थियो? गोपाल वंशको शासन केन्द्र कहाँ थियो? उत्तर रहेको छ माता तीर्थ। अर्को प्रश्न, लिच्छवीकालको शासन केन्द्र कहाँ थियो? हाँडीगाउँ। पहिलो प्रमाणिक राजा मानदेवको जन्म कहिले भएको थियो? विक्रम सम्वत 503। बालकको साल नाल काट्ने चलन कसले चलाएका हुन्? अंशुवर्मा। रातो मच्छिन्द्रनाथको रथको जात्राको चलन चलाउने को हुन्? नरेन्द्र देव। भद्रदिवास भवन दरबारको निर्माण कसले गर्न लगाएका हुन्? नरेन्द्र देव। टुँडी खेलको भद्रकाली मन्दिर कसले बनाउन लगाएका हुन्? गुणकामदेव। अर्को महत्त्वपूर्ण प्रश्न, पशुपतिनाथको मन्दिर कसले निर्माण गर्न लगाएका हुन्? प्रचण्डदेव। अर्को प्रश्न, लिच्छवीकालमा कुन कुन भाषामा शिक्षा दिइन्थ्यो? संस्कृत र पाली भाषामा। लिच्छवीकालमा लेखाइमा कुन लिपिको प्रयोग गरिन्थ्यो? ब्राह्मणी। लिच्छवीकालमा गाउँको मुद्दा मामिला हेर्ने निकायलाई के भनिन्थ्यो? पञ्चायली। साथीहरू, यो प्रश्न महत्त्वपूर्ण छ, धेरै पटक सोधेको प्रश्न हो कि लिच्छवीकालमा गाउँको मुद्दा मामिला हेर्ने निकायलाई के भनिन्थ्यो? पञ्चायली है। अर्नीको चीन गएका बेला त्यहाँका राजा को थिए? कुब्ला खाँ। अर्नीको चीन गएका बेला त्यहाँका राजा को थिए त? कुब्ला खाँ। अर्को प्रश्न, लिच्छवीकालमा राजकीय भाषा के थियो? संस्कृत। अर्को प्रश्न, नेपाली इतिहासको स्वर्णकाल कुन काललाई भनिन्छ? लिच्छवीकाललाई स्वर्णकाल पनि भनिन्छ, ध्यान दिएर बुझ्नुहोला। लिच्छवीकालमा कर राजस्व उठाउने निकायलाई के भनिन्थ्यो? कुथेर है। लिच्छवीकालमा कर अथवा राजस्व उठाउने निकायलाई कुथेर भनिन्थ्यो। किराँतहरूको राजधानी कहाँ रहेको थियो? गोकर्ण र शङ्खमूल है। किराँतहरूको राजधानी गोकर्ण र शङ्खमूल रहेको थियो। लिच्छवीकालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? महासामन्त। लिच्छवीकालमा प्रधानमन्त्रीलाई महासामन्त भनिन्थ्यो। अर्को प्रश्न, कान्तिपुरका संस्थापक राजा को हुन्? कान्तिपुरका संस्थापक राजा को हुन्? गुणकामदेव। साथीहरू, सम्पूर्ण प्रश्न उत्तर महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला, तपाईँहरूको तयारीमा निकै नै सहयोग पुग्नेछ। साथसाथै भिडियो मन परे लाइक अवश्य गर्नुहोला, धेरै मन परे साथीभाइहरूसँग पनि भिडियो अवश्य नै सेयर गर्नुहुने अपेक्षा राखिएको छ। अर्को महत्त्वपूर्ण प्रश्न, नापतौलको लागि प्रयोग गरिने मानापाती ढक तराजुमा सुधार गर्दै कुरुवा धार्नी तोलाको चलन कुन राजाले चलाएका हुन्? जयस्थिति मल्ल। राम्रोसँग ध्यान दिएर प्रश्न बुझ्नुहोला, नझुक्नुहोला। नापतौलको लागि प्रयोग गरिने मानापाती ढक तराजुमा सुधार गर्दै कुरुवा धार्नी तोलाको चलन कुन राजाले चलाएका हुन् त? जयस्थिति मल्लले। भक्तपुरको बिस्केट जात्राको प्रचलन कुन राजाले चलाएका हुन्? जगज्योति मल्ल। सिमसिमे राजा कसलाई भनिन्छ? शिवसिंह मल्ल। तपाईँहरू राम्रोसँग ध्यान दिएर बुझ्न सक्नुहुन्छ के भनेको छ सिमसिमे, यसमा दुईवटा स परेको छैन भनेपछि शिव सिंह, यस्तो बुझ्नु, सिम भनेको शिव, सिमे भनेको सिंह है। यस्तो पनि तपाईँ बुझ्न सक्नु भने यस्तो कुनै पनि राजाको नाम छैन जसमा चाहिँ दुईवटा स परोस्। त्यस कारणले गर्दा प्रश्न पनि छ दुईवटा स सिमसिमे, र उत्तर पनि के हुन्छ? शिव सिंह हैन। यसै तपाईँहरूले राम्रोसँग ध्यान दिएर बुझेर आफ्नो व्यवहारिक रूपमा बुझ्न सक्नुहुनेछ। सिमसिमे राजा शिवसिंह मल्ललाई भनिन्छ। अर्को प्रश्न, गोपाल वंशका पहिलो र अन्तिम राजा को हुन्? गोपाल वंशका पहिलो चाहिँ मुक्तमान र अन्तिम यशगुप्त राजा हुन्। अर्को प्रश्न, सर्वप्रथम युवराज धिराजको घोषणा गर्ने चलन चलाउने को हुन्? सर्वप्रथम युवराज धिराजको घोषणा गर्ने चलन चलाउने को हुन्? अंशुवर्मा।
रातो मच्छिन्द्रनाथको जात्राको चलन चलाउने को हुन्? नरेन्द्रदेव। इन्द्र जात्राको चलन चलाउने को हुन्? गुणकामदेव। कुमारीको पूजाको चलन चलाउने को हुन्? गुणकामदेव। चार जात 36 वर्णको व्यवस्था गर्ने राजा को हुन्? जयस्थिति मल्ल। सामाजिक सुधारक राजा कसलाई मानिन्छ? जयस्थिति मल्ललाई। सामाजिक सुधारक राजा जयस्थिति मल्ललाई मानिन्छ। काष्ठमण्डप कुन राजाले बनाउन लगाएका हुन्? लक्ष्मी नरसिंह मल्लले। हरसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा को हुन्? प्रताप मल्ल। हरसिद्धिको नाच हेर्दा हेर्दै उनको मृत्यु भएको थियो। कुन राजाको? प्रताप मल्लको। अर्को प्रश्न, पाटनको कृष्ण मन्दिर कसले बनाउन लगाएका हुन्? सिद्धि नरसिंह मल्ल। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। इन्द्र जात्रामा कुमारीको रथ घुमाउने चलन जयप्रकाश मल्लले चलाएका हुन्। अर्को प्रश्न, भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? भक्तपुरका अन्तिम मल्ल राजा रणजित मल्ल हुन्। अर्को महत्त्वपूर्ण प्रश्न, सत्ययुगमा नेपालको नाम के थियो? महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। सत्ययुगमा नेपालको नाम के थियो? सत्यवती। अर्को प्रश्न, गोपालवंशी पहिलो राजा को हुन्? भुक्तमान। गोपालवंशी पहिलो राजा भुक्तमान हुन्। अर्को महत्त्वपूर्ण प्रश्न, किराँत राज्यका संस्थापक कसलाई मानिन्छ? एलम्बर। किराँत राज्यका संस्थापक एलम्बरलाई मानिन्छ। पहिलो प्रमाणिक राजा को हुन्? मानदेव। पहिलो प्रमाणिक राजा मानदेव हुन्। शान्तिश्री कुन राजाको उपनाम थियो? प्रचण्डदेवको। प्रचण्डदेवको चाहिँ शान्तिश्री उपनाम थियो। कुन राजा मर्दा 31 रानी सती गएका थिए? महत्त्वपूर्ण छ, धेरै पटक सोधिएको प्रश्न हो। कुन राजा मर्दा 31 रानी सती गएका थिए? योग नरेन्द्र मल्ल। योग नरेन्द्र मल्ल राजा मर्दाखेरि 31 रानी सती गएका थिए। अर्को प्रश्न, गाई जात्रा कुन राजाको पालामा सुरु भएको थियो? जगत प्रकाश मल्ल। गाई जात्रा जगत प्रकाश मल्ल राजाको पालामा सुरु भएको थियो। अर्को प्रश्न, भूकम्पमा परी मर्ने राजा को हुन्? अभय मल्ल। अभय मल्ल राजाको चाहिँ भूकम्पको अवस्थामा मृत्यु भएको थियो। तलेजु भवानीको मन्दिर कसले बनाउन लगाएका थिए? रत्न मल्ल। तलेजु भवानीको मन्दिर रत्न मल्लले बनाउन लगाएका थिए। अर्को प्रश्न, प्रजा मर्दा छाक छोड्ने राजा को हुन्? महेन्द्र मल्ल। प्रजा मर्दा छाक छोड्ने राजा महेन्द्र मल्ल हुन्। अर्को प्रश्न, मानदेवले बनाउन लगाएको चाँगुनारायण मन्दिर कुन शैलीमा छ? चाँगुनारायण मन्दिर साथीहरू प्यागोडा शैलीमा छ, जुन चाहिँ मानदेवले बनाउन लगाएका हुन्। अर्को प्रश्न, वैज्ञानिकहरूका पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ? वैज्ञानिकहरूको पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ त? थोमस अल्वा एडिसनलाई चाहिँ वैज्ञानिकहरूको पनि वैज्ञानिक भनेर चिनिन्छ। अर्को प्रश्न, नोबेल पुरस्कार प्राप्त गर्ने पहिलो महिला को हुन्? Madam Curie. Radium पत्ता लगाएकाले उहाँलाई सो पुरस्कार प्रदान गरिएको थियो। कुन पुरस्कार? नोबेल पुरस्कार। कसलाई? म्याडम क्युरीलाई, जुन पहिलो महिला हुनुहुन्छ। के बापत? रेडियम पत्ता लगाए बापत। अर्को प्रश्न, टेलिभिजनका आविष्कारक को हुन्? JL Baird. Air कन्डिसनरका आविष्कारक को हुन्? Julius H Carrier. Safety ल्याम्पको आविष्कारक कसले गरेका हुन्? सेफ्टी ल्याम्पको आविष्कार कसले गरेका हुन्? Sir Humphry Davy. थर्मोमिटरका आविष्कारक को हुन्? थर्मोमिटरका आविष्कारक को हुन्? Galileo Galilei. अर्को प्रश्न, प्रयोगात्मक वैज्ञानिकका पिता कसलाई भनिन्छ? प्र्याक्टिकल साइन्स फादर है, अथवा फादर अफ प्र्याक्टिकल साइन्स। प्रयोगात्मक विज्ञानका पिता कसलाई भनिन्छ? आर्किमिडिजलाई भनिन्छ। अर्को प्रश्न, पेन्सिलिनका आविष्कारक को हुन्? पेन्सिलिनका आविष्कारक को हुन्?
Alexander Fleming. अर्को प्रश्न, रगतका समूह ब्लड ग्रुप ए, बी र ओ हुन्छ भनी पत्ता लगाउने को हुन्? को हुन् त? कार्ल ल्यान्डस्टेनर। अर्को प्रश्न, पानीमा घुल्ने भिटामिनहरू कुन कुन हुन्? भिटामिन सी र बी चाहिँ पानीमा घुल्ने गर्छन्। अर्को प्रश्न, प्रकाशको गति पत्ता लगाउने को हुन्? प्रकाशको गति पत्ता लगाउने को हुन्? ओले रोइमियर। ओले रोइमियर चाहिँ प्रकाशको गति अर्थात् लाइट स्पिड पत्ता लगाएका हुन्। अर्को प्रश्न, वंशानुक्रमको सिद्धान्तका प्रतिपादक को हुन्? हेरेडिटी है, हेरेडिटी प्रिन्सिपलको प्रतिपादक को हुन्? वंशानुक्रमको सिद्धान्तका प्रतिपादक ग्रेगर मण्डल हुन्। अर्को प्रश्न, टेलिस्कोपका आविष्कारक को हुन्? ग्यालिलियो ग्यालिली। जेनेरेटरका आविष्कारक को हुन्? Michael Faraday. Michael Faraday चाहिँ जेनेरेटरका आविष्कार गरेका हुन्। अर्को प्रश्न, आणविक सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? आणविक सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? John Dalton. Father of evolution भनेर कसलाई चिनिन्छ? चार्ल्स डार्विनलाई। अर्को प्रश्न, लाउड स्पिकरको आविष्कारक कसको हुन् अथवा लाउड स्पिकरको आविष्कार कसले गरेका हुन्? एडिसन। लाउड स्पिकरको आविष्कार चाहिँ एडिसनले गरेका हुन्। साथीहरू, भिडियो मन परे लाइक अवश्य गर्नुहोला। मनमा केही जिज्ञासा, सुझाव, सल्लाह रहेको छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण प्रश्न, लेन्स र ऐना पत्ता लगाउने वैज्ञानिक को हुन्? आर्किमिडिज। लेन्स र ऐना पत्ता लगाउने वैज्ञानिक आर्किमिडिज हुन्। अर्को प्रश्न, आइन्स्टाइनले कुन आविष्कारको लागि नोबेल पुरस्कार पाएका थिए? फोटो इलेक्ट्रिक इफेक्टको बापत है। अर्को प्रश्न, अप्टिक्स कसको कृति हो? न्युटनको। अप्टिक्स न्युटनको कृति हो। अर्को प्रश्न, the origin of species कसको कृति हो? चार्ल्स डार्विनको। अर्को प्रश्न, रेबिज विरुद्धको खोपको आविष्कारक गर्ने को हुन्? रेबिज विरुद्धको खोपको आविष्कार गर्ने लुई पाश्चर हुन्। साथीहरू, भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको भिडियो कस्तो लाग्यो आफ्नो सुझाव अवश्य कमेन्ट गर्नुहोला। साथसाथै समयको उचित प्रयोग गर्नुहोस्, राम्रोसँग ध्यान दिएर पढ्नुहोस्। समय फेरि फर्केर आउनेवाला छैन, त्यस कारणले गर्दा ट्राई होइन सफल बन्नुहोस्। सधैँ मेहनत गर्नुहुन्छ सफल अवश्य बन्न सक्नुहुनेछ। ट्राई ट्राई मात्र भन्नु न, ट्राई भनेपछि तपाईँलाई पढाइ मजाक लाग्छ। पढाइ कहिले पनि मजाकले गर्नु हुँदैन। समयको सदुपयोग गर्नुहोस्। र thanks a lot for watching this video.